उनले आफ्नो सुरक्षा ग्यारेन्टी गरिएको खण्डमा 24 घण्टाभित्रै सार्वजनिक हुने घोषणा गरे। प्रसाईले सचिवालयको फेसबुक पेजबाट भिडियो सार्वजनिक। प्रसाईको सचिवालयको फेसबुक पेजबाट भिडियो सार्वजनिक भएको छ। 8.5 मिनट लामो भिडियोमा प्रसाईले आफू नेपालमै रहेको दावी गरेका छन्। गत चैत 15 को आन्दोलनमा मारिएका दुई युवाको परिवारलाई 5-5 लाख रुपैयाँ दिने घोषणा पनि उनले गरे। आफू बाहिर आएपछि उक्त रकम दिने उनले बताए। खास गरेर धेरै मिडियामा मेरो विषयमा मिम बनाउने, मलाई जोकर बनाउने कुराहरू आए। मुर्गा प्रसाई भनेर हिसाब किताबको कुरा आए। 1000 माइलको यात्रा शून्यबाट सुरु हुन्छ। भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने हो। यात्रा एउटा व्यक्तिले नै सुरु गर्ने हो। दुर्गा प्रसाई अहिले हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो। म भागेको होइन, जोगिएको मात्र हो। म रहे भने यो अभियान र जनविद्रोह सफल हुन्छ। म रहिन भने जनविद्रोह नै समाप्त हुन्छ। 15 गते दुई पत्रकारको जुन मृत्यु भयो, म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरू दुवैका परिवारलाई 5-5 लाख रुपियाँ आर्थिक सहयोग गर्नेछु। सरकारले राहत दिन्छ कि दिँदैन थाहा छैन। म चाहिँ निस्किएर आएको दिन्छु, निस्किएर आएपछि दिन्छु। म भागेको होइन, म जोगिएको मात्र हो। त्यो दिन कस्ता कस्ता मान्छेले घरबाट छतबाट कसरी ताकेका रहेछन् भन्ने भिडियो बाहिर आइरहेका छन्। म भाग्न जन्मेको होइन, विवश भएर हो। प्रचण्ड, केपी ओली र अर्को राजावादी हुँ भन्ने पार्टीकै व्यक्ति बसेर 15 गतेको आन्दोलनलाई ढिसमिस बनाउनुपर्छ, दुर्गा प्रसाईलाई पागल जोकर बनाउनुपर्छ भनेर निर्णय गरेका रहेछन्। मबाट नेतृत्व हत्याउने कोसिस भइसकेको छ, तर म अरू ऊर्जा र उमङ्गका साथ नयाँ योजनाका साथ आउनेछु। आइजिपी साहबलाई भन्न चाहन्छु, मलाई खोज्नु पर्दैन, तपाईँले मेरो सुरक्षाको जिम्मेवारी लिनुपर्छ भने 24 घन्टाभित्र सार्वजनिक हुन्छु।